साथीहरू, म आज यो भिडियोमा संसारकै अलौकिक शक्ति हुने राशिको बारेमा चर्चा गर्नेछु। यिनीहरूसँग अनौठो खालको शक्ति हुन्छ क्या, एउटा अचम्मको शक्ति हुन्छ। त्यो शक्तिलाई अरूले पहिचान्लान् अथवा जान्लान् नजान्लान् त्यो कुरा अलग छ, तर पनि शक्तिवान, ऊर्जावान, जीवनमा जहिले पनि यिनीहरू अनौठो खालको हुन्छन्। यिनीहरूको दार्शनिक कुरालाई अरूले सजिलैसँग बुझ्न सक्दैन, यिनीहरूको मनोभावनालाई सजिलैसँग अरूले बुझ्न नसक्ने हुन्छ। तर यिनीहरू जीवनमा जहिले पनि इमान्दार छन्, जहिले पनि राम्रा छन्, जहिले पनि पवित्र छन् र जहिले पनि यिनीहरू शक्तिवान हुन्छन्। अरूले काम गर्न सुरुवात गर्दैछ भने यिनीहरू काम गरेर पनि सकाइसकेका हुन्छन्। संसारमै अलौकिक शक्ति हुनेमा पहिलो राशि पर्छ मेष राशि। मेष राशिमा जहिले पनि ऊर्जा हुन्छ, अनौठो रूपमा ऊर्जा हुन्छ। हजुरलाई थाहा छ नि त, मान्छेले के भन्छ, सूर्यले गर्मी गर्यो गर्मी गर्यो भन्छ, तर सूर्य बिना केही पनि यहाँनिर रहन सक्दैन। त्यसको फाइदा छ। मेष राशि पनि यस्तै हो। यो अलग किसिमको एउटा आफ्नो इमान्दारिता, आफ्नो अठोट र विश्वासलाई सधैँभरि उजागर गर्छ र मेष राशिमा अलग्गै किसिमको एउटा ऊर्जा हुन्छ। अर्को वृश्चिक राशिमा पनि अलग्गै किसिम, यिनीहरू अरू व्यक्तिप्रति जहिले पनि समर्पित हुन्छन्, अरूप्रति जहिले पनि यिनीहरू अगाडि हुन्छन्, अरूप्रति यिनीहरू जिम्मेवार हुन्छन् र अरूप्रति जहिले पनि प्रेम गर्ने खालका हुन्छन्। त्यो भएको कारणले गर्दा पनि वृश्चिक राशिका व्यक्तिहरूमा पनि एउटा अलौकिक शक्ति हुन्छ भनेर बताइएको छ। अर्को राशि कुम्भ राशि र मकर राशि। कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ र मकर राशिको स्वामी पनि शनिदेव हुनुहुन्छ। यी दुईवटा राशिहरूमा पनि जीवनमा अलौकिक शक्ति हुन्छ। अलौकिक भनेको यो संसारमा नदेखिने के अनौठो किसिमको शक्ति। जस्तै भगवान हुनुहुन्छ भन्ने भक्तहरूलाई लाग्छ नि त, जसलाई शक्ति छ उहाँलाई लाग्छ, जसलाई शक्ति छैन ए भगवान ए हो छन् कि छैनन्, सधैँ दुःख मात्रै कष्ट मात्रै, कहिले दुःखले छोड्दैन भनेर भगवानको बारेमा सधैँ त्यो व्यक्तिले नेगेटिभ भावना मात्रै ल्याउने गर्छ। त्यो भएको कारणले गर्दा जीवनमा अलौकिक शक्तिको महत्त्वपूर्ण धेरै हुन्छ। जुन अलौकिक शक्ति भएका व्यक्तिहरू हुन्छन् उनीहरूलाई सफलता पाउन जीवनमा आफ्नो कर्मलाई राम्रो बनाउनका लागि, कर्मलाई धर्मतिर बदल्नका लागि र जीवनमा जहिले पनि सत्य कर्म गरेर अगाडि बढ्नका लागि यिनीहरूका लागि जहिले पनि सजिलो हुन्छ। यी चार राशिहरू जहिले पनि अलौकिक शक्ति भएका राशि हुन्। यिनीहरूलाई अरूले पढ्न सक्दैन, अरूले जान्न सक्दैन, अरूले बुझ्न सक्दैन। यिनीहरूको मनलाई अरूले नबुझ्न पनि सक्छ, यिनीहरूको तनलाई अरूले नजान्न पनि सक्छ, तर पनि यिनीहरू जिन्दगीमा जहिले पनि ब्रान्डेड छन्, शुभ छन्, आफ्नो कर्मप्रति जहिले पनि इमान्दार छन्, इमान्दारितालाई जहिले पनि मुटुमा राखेर, मुटुमा श्रृङ्गार गरेर यिनीहरू अगाडि बढिरहेका हुन्छन्। यो अत्याधिक सुन्दर कुरा हो। र हजुरमा पनि अलौकिक शक्ति छ कि छैन, हजुरको बच्चामा पनि अलौकिक शक्ति छ कि छैन, मलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।